हेलो नमस्ते सबैजनालाई, good morning everybody, welcome back to Bhupesh Lama Vlogs, welcome back to Bhupesh Lama YouTube channel. First of all, don't forget to subscribe my YouTube channel. अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट्स गर्न सक्नुहुन्छ। अनि भिडियोलाई लाइक गरिदिनुहोस्। हामी धेरै पछि भिडियोमा जोडिएका छौँ, हामीले धेरै पछि भिडियो बनाउँदैछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि मैले एकदम धेरै 1-2 महिनापछि भिडियो बनाउँदैछु। मैले एकदम ग्याप गरेँ किनकि रुमतिरै हुन्थेँ, कामसाम हुँदैन थियो, दिनभर बस्ने हुन्थ्यो क्या। सो मैले भिडियो बनाइनँ। अनि अस्तितिर चाहिँ गाउँमा गएको थिएँ म, होइन, यो बाढी आउनुभन्दा अगाडि गाउँमा गएको थिएँ। सो गाउँमा अब 11 गतेदेखि पानी परेको, पानी पर्या परे भयो, बत्ती सत्ती गयो। अहिलेसम्म गाउँमा बत्ती आएको छैन। सो म चाहिँ हिजो भर्खर यहाँ आएर बसेको, बत्ती नआएको भनेर होइन। अहिले 20 गते भइसकेको, आज 11 गतेदेखि बत्ती गएको। टेन्सन छ गाउँमा, सब गाउँको नक्सा नै चेन्ज भइसकेको छ गाइज होइन। यो बाढी आएर, रुढी बाढी आएर सब बगाइसकेको छ कि गाउँको बारीहरू एउटै साध्य छैन होइन। तर हाम्रो चाहिँ खासै त्यस्तो केही भएको छैन। बगर बगरको बारीहरू चाहिँ खासै बाँकी नै छैन भने सब ढुङ्गै ढुङ्गाहरू छ। अब हाम्रोतिर चाहिँ क्षति भयो भनौँ, धेरै नै क्षति भयो। एन्ड हाम्रो गाउँमा एकजना मान्छेले ज्यान गुमाउनु पर्यो। नेपालभरि नै 200भन्दा बढी 300 पुग्न लागेको भनेको सुनेको थिएँ होइन। त्यति 200भन्दा बढी नै सङ्ख्यामा चाहिँ मान्छेले ज्यान गुमाउनु पर्यो। उहाँहरूको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली होइन। Rest in peace, rest in heaven सबैजनालाई। त्यो आफ्नो शरीर ज्यान गुमाउनु पर्नेहरूको लागि यो चाहिँ होइन। एन्ड we hope उहाँहरूले स्वर्गमा बास पाओस्। अनि हिजो हो कि अस्ति हो, अब गाउँमा राहत बाँडेको ऊ भिडियोहरू देखिरहेको थिएँ मैले। उहाँहरूको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गाउँमा राहत ल्याइदिनु भयो एन्ड त्यही ठुलो कुरा हो। गाउँमा अब बल्ल बल्ल रोड गइरहेछ क्या, सडक गइरहेछ। अब बत्ती पनि बिस्तारै जान्छ, बिस्तारै आउँछ होला। बल्ल बल्ल सडक गयो। अब त्यो रासन पानीहरू लानको लागि त भयो नि त होइन, सडक गइसकेपछि। अब अस्तिसम्म त सडक नजाउन्जेल त चामल सामल सकिएर तनाव भइरहेको थियो गाउँमा। अहिले चाहिँ अब चामल सामल पुरा सब लगिसक्यो गाउँमा। त्यही ठुलो कुरा हो हाम्रो लागि। ओके, अब हामीले भिडियो स्टार्ट गरिसकेका छौँ। हामीसँग अहिले हाम्रो गाउँको च्याङ्बा रहेको छ। हेलो, गाउँको हालत त बिजोगै छैन त, बत्ती सत्ती छैन, त्यही हो मेन प्रब्लमै, बत्ती सत्ती छैन। मेरो मोबाइलमा चार्ज पनि हुँदैन गाउँ गएपछि, बत्ती नभएपछि होइन। सो म गाउँमै गएको छैन, हिजो आए भन्नाले गाउँमै गएको छैन भन्नाले गाउँबाट हिजो भर्खर आएको हो। सो म यतै बस्छु अब केही दिन। दसैँ आउन लागिसक्यो, दसैँमा घर जान्छु। बत्ती आयो भने अगाडि नै जान्छु, नत्र दसैँमा मात्र घर जान्छु म। तर दसैँ स्टार्ट भइसक्यो, दसैँ स्टार्ट भएको 4 दिन भइसक्यो, घटस्थापनाको 4 दिन। अब फुलपातीको दिनभन्दा अगाडितिर घर जानुपर्ने हुन्छ। ओके, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब हाम्रो केही प्लान चाहिँ छैन खास आज पनि, यसो धेरै पछि भिडियो बनाइदिउँ भनेर बनाइरहेको छु। ओके, हामी फर्स्टमा चाहिँ यहाँ पानी आइरहेको छैन, त्यही बाढीकै कारणले हो। सब भत्किरहेछ होइन, बाटोतिर भत्किरहेछ नि त, पाइप साइप फुटिरहेछ, पुरिरहेछ, त्यसको कारणले हाम्रो यहाँ प्याङ्गोमा पानी आएको छैन। सो हामी चाहिँ अब ढुङ्गे धारामा पानी लिन जानुपर्ने हुन्छ। ओके, पानी लिन चल्दिउँ। एन्ड नुहाउँछु पनि होला सायद त्यहाँ, मान्छे धेरै भएन भने, मान्छे भयो भने चाहिँ म नुहाउन सक्दिनँ त्यहाँ। अहिलेको लागि चाहिँ यहाँ बाल्टिनमा पानी लिन जाऊँ, त्यही हो। हामी आइपुग्न लागिसकेका छौँ ढुङ्गे धारा। यहाँ मान्छेहरू चाहिँ धेरै होला जस्तो लागिरहेछ, तर छ कि छैन अब हामी त्यहाँ पुगेपछि थाहा हुन्छ होइन। अनि मान्छे धेरै भयो भने चाहिँ म नुहाउँदिनँ, मान्छे छैन भने मात्र चाहिँ म नुहाउँछु होइन। अब चल्दिउँ, यहाँ आइपुगिसकेका छौँ हामी ढुङ्गे धारानिर।
हाम्रो चाहिँ अब त्यहाँ नुहाउने वातावरण भएन है, मान्छेहरू थियो। अब हामीले यहाँ बाल्टिनमा पानी ल्याएको छौँ। यो बाल्टिनको पानीले चाहिँ त्यहाँ रुममा गएर, रुममा भन्नाले त्यहाँ घरमा गएर नुहाउनु पर्ने हुन्छ। खानाको लागि बेलुका लिन आउँछौँ हामी जार बोकेर। अब हामी धेरै बस्दैनौँ यहाँ। सो हामी धेरै बस्दैनौँ नि त, अब 2-3 दिन बस्छ होला, तर त्यतिन्जेलसम्म मात्र पानी ओसार्नु पर्ने हुन्छ। त्यसपछि दसैँपछि सिधै पानी ओसार्ने काम। अब यताको हातले बोकेर चल्दिउँ एकछिनलाई होइन। यतिखेर चाहिँ म नुहाइसकेर कपाल सपाल काट्न जाँदैछु। हामी दुई नै कपाल काट्न जान लागेको हो होइन। दसैँ आयो नि त, अब कपाल सपाल अलिअलि काट्नु पर्यो भन्दै हामी चाहिँ लागिसकेका छौँ अहिले कपाल काट्नको लागि।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
लाइभमा महादेव देखिसकेका छौँ है। यतिखेर चाहिँ हामी कपाल काट्ने ठाउँमा आइसक्यौँ। कपाल काटिदिउँ अब। हामी चाहिँ यहाँ कपाल काट्छौँ जहिले है। हामीले कपाल काटेर फर्किसक्यौँ। मैले चाहिँ यस्तो कपाल काट्थेँ। हाम्रो च्याङ्बाले खै देखाउ त कपाल। वाह, हिरोहरू हो नि त फेरि। किन हिरोहरू हो नि त फेरि। किन? यहाँ जिउभरि कपाल भइरहेछ होइन। अब फेरि गएर नुहाउनु पर्ने हुन्छ होला हामीले, मलाई त्यस्तै लागिरहेछ। अवस्था गाह्रो छ। ओके, हामी प्याङ्गो बजारमा छौँ यतिखेर चाहिँ होइन। अब ठिक हुन्छ, ठिक हुन्छ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
यतिखेर हामी प्याङ्गो बजारमा छौँ। एकदम आजकल दसैँ लागिरहेछ जे होस्, प्याङ्गो बजारमा पनि देख्न सक्नुहुन्छ यतातिर होइन, सब दसैँ लागिरहेछ। सो हामी धेरै भिडियो बनाउँदैनौँ, मलाई लाज लाग्छ। अब हामी फेरि पनि धारा जाँदैछौँ, किनकि हामी दुवैले चाहिँ कपाल काटेको थियो होइन। यो टाउकोभरि कपाल छ क्या, भन्नु टाउकोभरि कपाल छ क्या। भन्नाले यो काटेको कपालहरू छ, अनि यो कहाँ कहाँ हुन्छ क्या यो कपालहरू। सो हामीले त्यसलाई पखाल्नु पर्ने हुन्छ। म चाहिँ अघि पनि नुहाइसकेँ, सो म चाहिँ यसलाई पखाल्छु मात्र। अनि पानी पनि लिन जानुपर्ने हुन्छ, पानी पनि फिनिस्ड भयो। फेरि पनि पानी पनि ल्याउनु पर्ने हुन्छ हामीले। ओके, फेरि पनि हामी धारा जाँदैछौँ। के गर्नु गाइज, जानै पर्यो। एन्ड यतिखेर चाहिँ हामी धारामा आइसकेका छौँ। हामी दुईजना यता छौँ। हामी क्युमा बस्नुपर्ने हुन्छ। अलिकति लाइन लागिरहेको छ, लाइन छ होइन। धेरै मान्छे त छैन, तर धेरै जस्तै छ। देख्न सक्नुहुन्छ हामी यहाँबाट चाहिँ धाराबाट पानी थापेर लानुपर्ने हुन्छ। लासो मम। हजुर, हजुर।
अब चाहिँ हामी बेलुकाको लागि तरकारी सरकारी लिन जाँदैछौँ। सरकारी चाहिँ होइन, तरकारी मात्र लिन जान्ला हो। तरकारी पनि के त्यो मासु सासु खाँदैन क्या हामी आजकल, सहकारी भइसक्यो, सहकारी भइसक्यो।
अरे कहना क्या चाहते हो?
खाना अरे खाना रे फेरि के भन्छ, आलु सालु ल्याएर आउने हो। त्यहाँ पसलतिर के के छ त्यो ल्याएर आउने हो। अनि घर कहिले जाने त्यो फिक्स भएको छैन। मेरो भाइ पनि जान्छ हामीसँग, दसैँ मनाउनु पऱ्यो नि त गाउँमा, होइन? होइन गाइज? एन्ड गाइज हामीले तरकारी सरकारी लिएर फर्किसकेका छौँ। मैले यहाँ साग बोक्दैछु, 20 रुपियाँको साग हो। आलु देखाइदिए त आलु यहाँ मैले, उसले आलु बोक्दैछ। हामी तरकारी सरकारी किनेर आइसक्यौँ। अब पकाएर खानु मात्र बाँकी छ। बिहान खानासाना खाएको मैले भिडियो नै बनाइनँ होइन। अब बेलुकाको पनि आउँदैन, म घरमा गएर भिडियोलाई इन्डिङ हानिदिन्छु। खास चाहिँ आजको भिडियो त्यस्तो केही भएन, तर पनि भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ओके, रुममा गएर फेरि भिडियोलाई जोड्छु। अनि हामी आइसकेका छौँ रुममा। अब हामी आजको भिडियोलाई यतैतिर व्यवस्था गर्छौँ। तताततै चङ्गा उडिरहेछ आजकल, देख्न सक्नुहुन्छ। त्यता पनि चङ्गा उडिरहेछ, अघि पनि चङ्गा खेलिरहेको थियो, यतातिर पनि चङ्गा खेलिरहेछ। खै गइसकेछ अहिले त भाइहरू, चङ्गा खेलिरहेको भाइहरू। दसैँ आइसक्यो नि त, दसैँ आइसकेपछि चङ्गा उडिरहेकै हुन्छ। एन्ड ओके, बवाल भ्यू देखिरहेको छ guys. I will show you होइन, लास्ट एउटा भ्यू हेरिदिउँ अनि त्यसपछि म भिडियोलाई इन्ड हानिदिन्छु। ओके। ओके गाइज, हामी भिडियोको अन्तिममा आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैजनालाई धेरै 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 धन्यवाद। अझैसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक ठोकिदिनुहोस् होला। कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ भिडियो कस्तो लाग्यो। एन्ड अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो भूपेश लामा युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि हामी अर्को भिडियोमा भेटौँला guys. Okay, bye bye guys, bye bye.